समर्थन पाएको छ, काम गरेको छ, धेरै बोलेको छ। को सुकुम्बासी हो, को सुकुम्बासी होइन, दुधको दुध पानीको पानी बनाउन खोजेको छ।
सुकुम्बासीको आठ तले घर, यो अचम्म होइन, रहस्य होइन।
अब यो त अचम्मै लाग्दो कुरो के छ भने सुरज भाइ, सुरजजी जे भने पनि होइन, हामीले औपचारिकताको लागि सरकारको नाममा रहेको ऐलेनी जमिनमा फुसको टहराहरू बन्छ, हामी मान्न सकिन्छ होइन। अब एसवाई प्यानलको घरहरू पनि त्यो पनि मान्न सकिन्छ। 8-8 तले घर,
त्यो पनि 12 बाई कतिको पिल्लर।
12 बाई 12 को पिल्लर, अनि त्यसपछि त्यो भवनलाई भाडामा लगाएर भूमाफियाहरूको रचगच।
यसमा त फेरि बालेन शाहको डोजर अस्ति लगातार कन्टिन्यू छ। अनि त्यहाँभित्र चाहिँ अझै पनि एमाले काङ्ग्रेस माओवादीका नेताहरूको दबदबा अझै भित्र।
सुकुम्बासीलाई त राज्यले व्यवस्थापन गरिहाल्छ। राज्यसँग कति छ सम्पत्ति, कति छ सम्पत्ति थाहा छ नि तपाईँलाई। जहाँ पनि राज्यसँग सम्पत्ति छ, राज्यले व्यवस्थापन गर्न नसक्ने भन्ने नै हुन्छ, गरिहाल्छ त व्यवस्थापन।
कहिलेसम्म चल्ला यो बालेन्द्र शाहको डोजर भन्ने छ क्या एउटा। अब काठमाडौँ सकेर जिल्ला जिल्लामा जाने सेना सक्रिय भइरहेछ यो त।
तेरो संरचनामा डोजर चलेपछि बल्ल तँलाई थाहा हुन्छ भनेर पनि कतिपयले त्यो पनि देखियो नि त।
त्यो त त्यो
आज एकजना रासोपाकै सांसद केपी खनाल, जसको परिवारले अर्को ठाउँमा रहेको जमिन बेचेर ऐलेनीमा आएर जमिन किनेर घर बनाएछ।
अहिले जग्गामा 2.5 तलाको घर होइन।
हेर्नुहोस्, बदमासीको पनि ऊ त आफै बोलिसकेको छ।
ऊ आफै बोलेको कुरा पनि छ।
लाल पूर्जाको आश्वासन दिएर लामो समयसम्म लाल पूर्जा नदिनेहरू यसको चाहिँ जिम्मेवार हुन्।
रवि लामिछानेले यस अगाडि अध्यादेश जारी हुँदाखेरि लेखेको स्ट्याटस अहिले भाइरल छ। अरूले गर्दा चाहिँ बेठिक, आफूले गर्दा चाहिँ ठिक भन्ने खालको छ क्या भाष्य।
बाउको पार्टीलाई समर्थन गरेर बालेनको विरोध गरेर के अर्थ हुन्छ? छ के अर्थ?
अनि एकचोटि हेरौँ भन्ने कुरा पनि हो।
एकचोटि त हेर्नु परिहाल्यो त।
यत्रो समय अरू पार्टीलाई हेऱ्यो, काङ्ग्रेस एमाले माओवादी, हनिमुन पिरियड
कम्तीमा पनि 90 दिन त यो चाहिँ हनिमुन पिरियडै हुन्छ। त्यो बालेनको नेतृत्वमा हुन पनि सक्छ।
त्यो भनेको वेट एन्ड सी मात्रै,
अफिसियल त नै हो। अन्धभक्त भयो भनेर कतिपय मान्छेले भन्ला, काम गरेको हेर्नु पनि पर्छ।
एकचोटि हेरौँ भन्ने हो।
हेर 30-35 वर्ष 40 वर्ष हेरिसक्यो त यिनीहरूलाई, अझै पनि हेर्नुपर्छ।
दाइ स्वागत छ।
धन्यवाद छ सुरजजी।
जिन फेरि भाइ भाइ भन्नु के भाइ भाइ अन्त रेकर्डै हो है, फेरि यो कट हुँदैन।
भाइ
अनि के छ अनि भाभी काठमाडौँ पुगेर पनि फर्क्यौँ होइन, बालेनको डोजर हेर्नलाई
बालेनको डोजर त अब यसले चाहिँ नेपालको राजनीतिमा ठुलै तरङ्ग ल्याउँछ कि, हलचल ल्याउँछ कि, अथवा त्यहाँ चाहिँ अलिकति ठुलै घटनाक्रम हुन्छ कि भन्ने आशंका थियो। किनभने हिजोदेखि उनीहरूलाई त्यहाँ राखेका र उनीहरूलाई भोट बैंक बनाएकाहरूले भिजिलान्तेको रूपमा मान्छेहरूलाई खटाएर त्यहाँ ठुलै रणसङ्ग्राम बनाउँछन् कि भन्ने आशंकाका बीच हामी काठमाडौँ पुगेको हो खासमा।
पुगेको।
तर बालेनको कार्यशैली र बालेनको जुन हिसाबको त्यहाँ मुभमेन्टहरू देखियो, त्यसले म आफै आश्चर्यचकित भएँ। हेर्नुहोस्, तपाईँ पनि आश्चर्यचकित हुनुभयो, म पनि आश्चर्यचकित भएँ, त्यहाँ पुग्ने धेरैजना आश्चर्यचकित भए।
डोजर हानेको हानै छ, एकजना मान्छे बाहिर निस्कन बोल्दैन, आवाज निकाल्दैन।
त्यो त मत्थर सुनियो नि आवाज त, थोरै थोरै मान्छेहरूले त्यहाँ बोलेको पनि सुनियो होइन। थापाथलीमा बरु ठुलो ठुलो भवनहरू देखिएन, त्योभन्दा बाहिर गैरी गाउँ
थापाथलीको त तपाईँको वास्तविक सुकुम्बासीको जस्तै थियो, किनभने बाँसका टहराहरू होइन।
हो, बाँसको टहराहरू त्यहाँ रह्यो। अब हामीले हेऱ्यौँ भने त त्यस्तो डुङ डुङ चाहिँ ढल गनाउने चाहिँ ठाउँमा कसरी मान्छेहरू जीवनयापन गरिरहेको रहेछन्। कारुणिक दृश्य पनि देख्यौँ त्यहाँ, हामीले सुन्यौँ कसले लहर राखेको, किन राखियो हिजोको दिनमा, त्यो पनि त प्रश्नवाचक चिन्ह छ। युएन पार्कको लागि आएको जग्गा हो त्यो।
बालेन शाह प्रधानमन्त्री भएपछि खासै बाहिर नदेखिने, नबोल्ने होइन।
बोल्न पनि किन पर्छ भनेको के, अब जस्तो बालेनजीको उमेर र मेरो उमेरमा 1-2 वर्षको तलमाथि होला, सुरज भाइलाई त्यो पनि थाहा छ। किनभने हामीले अगाडिदेखि हाम्रो बाको पार्टीहरूले कसरी काम गर्छन् भनेर त हेर्दै आएको। ए प्रधानमन्त्री भएको दिनमै खादा माला लैजानेको घुइँचो, सिंहदरबारमा पनि घुइँचो, बालुवाटारमा पनि घुइँचो, जताततै घुइँचै घुइँचो। अनि त्यहाँ जान्छ दिनमै 100वटा टोलीले प्रधानमन्त्रीलाई भेटघाट गर्ने, कतिले उपहार लिएर जाने, के लिएर जाने, प्रधानमन्त्री भएपछि बोलेको बोलै गर्ने। त्यस्तो खालको प्रधानमन्त्रीले देशमा के गर्छ भन्ने कुरो त 62-63 पछाडि हाम्रो यो उमेरको चाहिँ मानिसहरूले देख्दै आएछ नि त।
पछिल्लो 30-40 वर्ष
46 पछाडि पनि त्यस्तै हो,
भोगिरहेछ कन्टिन्यू।
धेरै बोल्ने, कम काम गर्ने, धेरै भेटघाट गर्ने, अनि बिचौलियाहरूको चङ्गुलमा पर्ने। भेटघाट धेरै बाक्लिएपछि त त्यो त चङ्गुलमा त फसिहाल्छ नि। एउटा रातो वस्तुलाई मान्छेहरूको समूहले सेतो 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 भन्यो भने त्यो सेतै हुन्छ क्या। त्यही भएर धेरै भेट्ने पनि, कम बोल्ने, धेरै काम गर्ने। अब चुनावको बेलामा उहाँले गरेको भाषणहरूको टोटल कति थियो तपाईँलाई थाहा छ नि त।
त्यो त जम्मा 25-30 मिनट त्यो यो चुनावी एक महिनाको दौडानमा छैन, एक ठाउँमा पनि मत मागेन।
त्यतिले पनि हुँदैन, आफूलाई मतमा आएको पनि देखिएन। छैन त, केही पनि छैन। उहाँले बालेनजीले जति जे गरिरहनु भएको छ मान्छेहरू उहाँलाई तानाशाह, क्रूर भने, अमानवीय भने, त्यो केही पनि होइन। उसले जनताको समर्थन पाएको छ, काम गरेको छ, धेरै बोलेको छैन। अनि कहाँनिर उसको गल्ती हुन्छ? को सुकुम्बासी हो, को सुकुम्बासी होइन, दुधको दुध पानीको पानी बनाउनु खोजेको छ।
सुकुम्बासीको 8 तले घर, यो अचम्म होइन, रहस्य होइन।
अब यो त अचम्मै लाग्दो कुरो के छ भने सुरज भाइ, सुरजजी जे भने पनि होइन, हामीले औपचारिकताको लागि सरकारको नाममा रहेको अहिले नि जमिनमा फुसको टहराहरू बन्छ, हामी मान्न सकिन्छ होइन। अब एसवाई प्यानलको घरहरू पनि त्यो पनि मान्न सकिन्छ। 8-8 तले घर,
त्यो पनि 12 बाई कतिको पिल्लर।
12 बाई 12 को पिल्लर, अनि त्यसपछि त्यो भवनलाई भाडामा लगाएर भूमाफियाहरूको रचगच। हेर्नुहोस् ल,
यसमा त फेरि बालेन शाहको डोजर अस्ति लगातार कन्टिन्यू छ। अनि त्यहाँभित्र चाहिँ अझै पनि एमाले काङ्ग्रेस माओवादीका नेताहरूको दबदबा अझै भित्र।
अहिले यही बीचमै हाम्रो केदार प्रसाद घिमिरे माग्ने बुढाको एउटा चलचित्रको क्लिप भाइरल भइरहेछ नि, थाहा छ नि। त्यसले सत्य बोलेको छ। भोट बैंक कसरी बनाइन्छ, तिमीलाई अहिले नि जग्गामा राखेर चाहिँ कसरी चाहिँ लाल पूर्जा दिइन्छ, कति आश्वासन दिँदै आएको रहेछ। उनीहरूले सक्थे भने 62 63 पछाडि आज 80-82 सालसम्म आउँदाखेरि कसको थियो यो शासन?
होइन, अब त्यस्तो भयो क्या, जस्तो एक ठाउँमा जस्तो डोजर बालेनको डोजर चलेको भए अथवा थोरै 100-150 परिवारलाई विस्थापन गरेर व्यवस्थापन गर्न सकिन्थ्यो होला। काठमाडौँ महानगरपालिकाभरि उपत्यकाभरिका ती सुकुम्बासी बस्तीहरूले एकैचोटि त्यत्रो डोजर प्रयोग गरेर हानेर अनि सेल्टर दिएर राखेर त्यसलाई व्यवस्थापन गर्नु त निकै गाह्रो देखिन्छ नि त है।
असम्भव केही पनि छैन, असम्भव भन्ने कुरो केही पनि हुँदैन कि।
छैन, असम्भव त छैन, मतलब कसरी गर्छ भन्ने कुरा हो क्या।
अब मान्छे चन्द्रमामा टेकेर आइसक्यो, मङ्गल ग्रहमा बस्ती बसाउने कुरो हुँदैछ आजको मितिमा। मान्छे सगरमाथा आरोहण गरेको गरेछ, त्यो पनि आधार शिविरबाट माथि नै जाने हो। सुरुवात भएको छ। कति सुकुम्बासी यो देशमा कोही पनि मान्छेसँग कम्तीमा नि एक टुक्रो जमिन चाहिँ हुनु पर्यो, राज्यको संविधानले बोलेको चिज। र अहिले उठाइएका जति पनि भूमिहीन सुकुम्बासी भनिएको छ नि, उनीहरूलाई को सुकुम्बासी को सुकुम्बासी होइन, त्यो त छानबिन गर्ने हो। संरचना राज्यकै सम्पत्तिमा बनेको त्यो संरचना ढल्यो, राज्यले स्क्रिनिङ गर्दैछ।
ढल्यो वास्तविकता त्यहाँ।
वास्तविक सुकुम्बासीलाई त राज्यले व्यवस्थापन गरिहाल्छ। राज्यसँग कति छ सम्पत्ति, कति छ सम्पत्ति थाहा छ नि तपाईँलाई। जहाँ पनि राज्यसँग सम्पत्ति छ, राज्यले व्यवस्थापन गर्न नसक्ने भन्ने नै हुन्छ, गरिहाल्छ त व्यवस्थापन। एउटा सानो भुटान जस्तो देशले हेर्नुहोस् कति राम्रो बनाएको छ, सुन्दर छैन? नेपालभन्दा साना देशहरू कति छन् कति छन्। यो त इच्छा शक्तिको खाँचो थियो। इच्छा शक्ति आज चाहिँ बालेन्द्र शाहको पक्षमा देखियो, उहाँमा देखियो।
बालेनले कहिलेसम्म चल्ला यो बालेन्द्र शाहको डोजर भन्ने छ क्या एउटा। अब काठमाडौँ सकेर जिल्ला जिल्लामा जाने सेना सक्रिय भइरहेछ, यो त फेरि होइन, यो एउटा त
होइन, अब गृह मन्त्रालयले अथवा प्रधानमन्त्री कार्यालयले राज्यको नाममा रहेका सम्पत्तिहरू कहाँ कहाँ दुरुपयोग भएको छ, कहाँ कस्तो प्रयोगमा छ, कहाँ के छ, अभिलेख राख्नको लागि पत्राचार गरिसक्यो। मान्छेहरूले भन्लान् कि तेरो संरचनामा डोजर चलेपछि बल्ल तँलाई थाहा हुन्छ भनेर पनि कतिपयले भन्लान्। भन्ने नै त्यही हो। हेर्नुहोस् होइन, म आज मेरो आफ्नो नाममा जमिन छ भने त्यो जमिन बेचेर ऐलानी चाहिँ जमिन किन्न जाने हो त?
त्यो त त्यो
त्यो पनि देखियो नि त। आज एकजना रासोपाकै सांसद केपी खनाल, जसको परिवारले अर्को ठाउँमा रहेको जमिन बेचेर ऐलेनीमा आएर जमिन किनेर घर बनाएछ।
ऐलान जग्गामा 2.5 तलाको घर होइन,
हेर्नुहोस्, बदमासीको पनि ऊ त आफै बोलिसकेको छ।
ऊ आफै बोलेको कुरा पनि छ ऐलानीमा
ऐलानी जग्गामा राखेर लाल पूर्जाको आश्वासन दिएर लामो समयसम्म लाल पूर्जा नदिनेहरू यसको चाहिँ जिम्मेवार हुन्। उनीहरूले जिम्मा लिनुपर्छ। उनीहरू कहीँ आए? धोबी खोलामा आए, बल्खुमा आए,
छैन।
थापाथलीमा आए, गैरी गाउँमा आए, खै त उनीहरू किन आइरहेका छैनन्? किनभने उनीहरूको बदमासी छ त्यहाँ। उनीहरूले हिजो आश्वासन दिँदै गर्दाखेरि उनीहरूले के के भनेका थिए, कसो भनेका थिए, उनीहरू त्यहाँ आउँदाखेरि नाङ्गिने भयो त, उनीहरूमाथि नै आक्रमण हुने भयो। त्यही भएर सुकुम्बासीको नाममा राजनीति गरेकाहरू त आएन नि त।
सक्यो होइन, भोटको राजनीति अब सक्यो।
भोटको राजनीति सकियो। अब वास्तविक सुकुम्बासी को हो, वास्तविक भूमिहीन को हो, तिनीहरूलाई राज्यसँग अथाह चाहिँ जमिन छ, जहाँ लगेर।
अनि अर्को
जस्तो हेर्नुहोस् सुरज भाइ, चितवनमा पदमपुर भन्ने एउटा प्लानिङ थाहा छ नि तपाईँलाई, यो कहाँबाट सारेर यहाँ ल्याएको त्यो पनि याद होला नि। पुरानो पदमपुरमा बाढीले हानेपछि त्यहाँको सर्लक्कै गाउँ उठाएर अर्को गाउँमा ल्याएर प्लानिङ गर्न समेत सक्छ हो सरकारले। एमालेका चाहिँ नेता कार्यकर्ताले सम्झिनुहुन्छ होला नि जेपी भेटवाललाई, हो उहाँको पालामा कसरी अर्को ठाउँमा बस्ती राखियो। त्यस्तै गरी राज्यको विभिन्न ठाउँमा अहिलेका प्रधानमन्त्रीको पहल कदमीमा जान्छ। 182 सिटभन्दा बढी छ।
प्रधानमन्त्री बालेन शाहले पछिल्लो समय अध्यादेश राष्ट्रपतिकोमा सिफारिस गरेको राष्ट्रपतिले बिस्तारै पारित गर्दै गएको अवस्था छ होइन। अहिले यसको व्यापक विरोध भइरहेको छ, किनभने राजसभाका सभापति चितवन 2 को हाम्रै मान्य रवि लामिछानेले यस अगाडि अध्यादेश जारी हुँदाखेरि लेखेको स्ट्याटस अहिले भाइरल छ। अरूले गर्दा चाहिँ बेठिक, आफूले गर्दा चाहिँ ठिक भन्ने खालको छ क्या भाष्य।
अब यसमा पनि के हुन्छ भन्दाखेरि सुरज भाइ होइन, रासोपाले ल्याएको 182 सिट होइन, बालेनको अनुहार देखाएर आएको सिट अथवा रविको चाहिँ लोकप्रियताले आएको सिट, त्यसलाई मान्न सकियो। यो अध्यादेश पनि के हुन्छ भन्दाखेरि अध्यादेश ल्याउने प्रावधान संविधानमै छ। सरकारले प्रस्ताव पेश गर्छ, त्यो सिफारिस गर्छ, राष्ट्रपतिले त्यसलाई तोक लगाउने चाहिँ संविधानमै व्यवस्था गरिएको छ। र त्यो चाहिँ अध्यादेश जारी भएपछि सदन खुलेको 60 दिनभित्रमा त्यो बहुमतले पारित गर्नुपर्नेछ। भोलि सदन खुल्छ, बहुमत कसको पक्षमा, कुन पक्षमा पुग्छ त तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्न होइन र? भोलि यो चाहिँ अध्यादेशहरू विफल होला अहिलेको सदनबाट, सम्भावना छ।
सब सम्भावना छैन।
अनि त्यस भए त तपाईँको अध्यादेशबाट ल्याए पनि उही हो, सदनमा लगेर 20 दिन छलफल गरे नि एउटै होइन। हिजोको दिनमा के हुन्थ्यो भन्दाखेरि 30 सिटको एउटा पार्टी, 50 सिटको एउटा पार्टी, अर्को 70 सिटको एउटा पार्टी, दुईटा तिनवटा पार्टी नमिलिकन सरकार नबन्ने।
बहुमतको सरकार छ यसपालि।
अहिले त कुनै पनि पार्टी मिल्न पर्दैन नि त।
अहिले त कुनै चिजलाई पुरा गर्नको लागि अब एकल सरकार छ।
त्यही भएर त बोल्ड तरिकाले निर्णय गरेर प्रधानमन्त्री अगाडि बढिरहेको अवस्था हो।
भर्खर मैले यहाँ हेर्दा त एउटा आयो कि संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिले फिर्ता पठाइदिनु भयो भन्ने आइसक्यो। फेरि चित्त बुझेन।
राष्ट्रपतिले फिर्ता पठाउनु हो, सरकारले फेरि पठाउँछ। राष्ट्रपतिले फिर्ता गरेको यो एउटा मात्र नजिर होइन नि त, अगाडि पनि राष्ट्रपतिले फिर्ता गर्नुभएको छ, सरकारले फेरि पठाउँछ। हेर्नुहोस्, अनि कतिसम्म के छ भन्दाखेरि अहिलेको सरकारसँग यति ताकत छ कि अहिलेको राष्ट्रपति बाधक बनिरहनु भयो भने उसले त महाअभियोगको डन्डा पनि चलाउन सक्छ नि फेरि। त्यही भएर अहिलेको राष्ट्रपतिले सुरु सुरु प्रधानमन्त्रीले भनेका चिजहरू जारी गर्दै जाने, लालमोहर लाउने अथवा आफै बाटो क्लियर गर्ने, उहाँसँग विकल्प त्यही नै हो अहिलेको अवस्थामा। किनकि नयाँ म्यान्डेट आइसकेको छ, नयाँ राष्ट्रपतिको लागि पनि समयक्रम आइसकेको छ।
भोलिको दिनमा अहिलेको चाहिँ प्रधानमन्त्रीले चाहनुभयो, अहिलेको चाहिँ बहुमत प्राप्त दलले चाह्यो भने त राष्ट्रपति आफू अनुकूल ल्याउन सक्दैन।
प्रधानमन्त्री बालेन शाह चाहिँ एकदमै के दिमागमा भन्छ नि भनेपछि त्यो विषयमा लागिहाल्ने जस्तो लाग्छ क्या होइन, दिमागले यो सोच्यो भने त्यो गरिहाल्ने भन्ने खालको हो।
यो त उहाँको महानगरको प्रमुख हुँदादेखि नै होइन, जस्तो महानगरको मेयरमा कुनै पनि पार्टीको सहयोग नलिकन त्यो लौरो चिन्ह लिएर चुनाव लड्दादेखि ठ्याक्कै थाहा हुँदैन।
अहिले चाहिँ लक्षण देखिएको
ल हेर्नुहोस्, अगाडि ऱ्यापर हुँदासम्म कसैले सोचेको थियो र? कसैले सोचेको थिएन, थिएन।
यस्तो हुन्छ भन्ने थिएन।
मान्छेले आँट गरिसके पछाडि कसरी महानगरपालिका उहाँले जित्नुभयो, त्यस पछाडि समयक्रमले उहाँलाई प्रधानमन्त्रीको उम्मेद्वार कसरी बनायो।
घटनाक्रम
मान्छे त इच्छा शक्ति भएपछि र उसलाई आम जनमानसले चाहिँ विश्वास गरेको छ, मभन्दा बढी विश्वास बालेनमा छ भनेर रविजीले ठानिसके पछाडि उहाँलाई त प्रधानमन्त्रीको क्यान्डिडेट बनाइयो। आज कहीँ कतै त्यो पार्टीभित्र पनि विवाद भयो जस्तो
विरोधका स्वर सुनिएको छैन,
सुनिएको छैन। दुई चारवटा मिडियाहरूले यस्तो विवाद छ, यो छ, त्यो छ भनेर ल्याउँछन्, मिडियाबाजी गर्न खोजिन्छ। तर अहिलेको समयमा मिडियाबाजीलाई विफल बालेन आफैले बनाइरहेछन्, किनभने उनी मिडियासँग बोलेकै छैनन् क्या। न विदेशी मिडिया, न सिएनएन होस्, न अल जजिरा होस्, न नेपालको चाहिँ नेपाल टेलिभिजन होस्, न गोर्खापत्र होस्, न केही बोल्दै बोलेका छैनन् त।
मिडिया मात्र होइन कि भेट्न नै पाउँदैन, देख्न नै पाउँदैन भने
छैन त। मिडिया ट्रायल कसरी गर्ने यस्तोमा? न उहाँको सल्लाहकार कुमार बेन बोल्नुहुन्छ।
उनी कहाँ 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 बसेर के गर्दै होलान्,
अब बिहान चाहिँ 8:30 बजे सिंहदरबार उहाँ पुग्नु भएकै छ, काम भएकै छ। उहाँ 8:30 बजे सिंहदरबार पुगेपछि मान्छे कति ताती लागिरहेका छन् हेर्नुहोस्।
भेट्नै पाउँदैन भन्ने छ नि त फेरि।
भेट्ने भयो त कर्मचारी त 8:30 उहाँ आइसकेपछि 9 बजीभित्रमा कर्मचारी आइपुगेको छ त। प्रमुख प्रशासनिक केन्द्रमा कसरी सुधारको सुरुवात भागाभाग भयो।
भागाभाग भइरहेछ कर्मचारीहरूको टाइममा
अहिले एक झमटमा कति 1500 बढी कर्मचारी
अध्यादेशकै कारण
नियुक्ति पनि खारेज भएन।
भयो, त्यसलाई चाहिँ प्रतिस्पर्धाबाट लैजाने भन्ने छ।
प्रतिस्पर्धा एकदम ठिक हो त। प्रतिस्पर्धा बिना त यो भागभण्डाले त बिगारेको त हिजोको दिनमा। यहीँ हेरेर भरतपुर अस्पताल हेऱ्यो, त्यहीँ भागभण्डा छ। वीर अस्पताल हेऱ्यो, त्यहीँ भागभण्डा छ। यतापट्टि गएर पूर्वतिर पश्चिमतिर हेऱ्यो, त्यहीँ भागभण्डा छ। अनि कसरी हुन्छ भागभण्डाले देश चल्छ?
बालेन यसो हेर्दाखेरि क्या 5 वर्षभित्रमा सफल हुन्छन् कि पतन भएर जान्छन् भन्ने खालको छ क्या, फेरि बाहिर हुन्छ नि कि यो एकदम राम्रो भएर निस्किने बालेन होइन, अबको 20-30 वर्ष भनेको बालेन सरकारै हो भन्ने छ होइन भने 5 वर्षमा सबैभन्दा कमजोर नेताको रूपमा पतन हुने भन्ने छ। कसरी लिन सकिन्छ तपाईँ फेरि?
होइन, त्यस्तो त मान्छेहरूले कल्पना चाहिँ गर्ने हो होइन, तर नयाँ मान्छे आएको छ, एक महिनाको करिब करिब यो अवस्थामा उसले जुन छनक दिइरहेछ नि, त्यो छनक, त्यो सङ्केतले चाहिँ उसले राम्रो काम गर्छ जस्तो हामीले ठान्न सक्छौँ। किनभने एक महिना भएको छ, एक महिनामा उसले यो सार्वजनिक जग्गाको खोजी नीति गर्नेदेखि होइन, संरचना भत्काउनेदेखि, यसलाई संरक्षण गर्नेदेखि, नक्कली र सक्कली चाहिँ यो सुकुम्बासी पत्ता लगाउनेदेखि धेरै काम उसको नेतृत्वमा हुँदै आछ।
संरचनाहरू भत्काउनेसम्म
अब सरकारी कार्यालयको समय 9 बजेदेखि सुरु गर्यो, हप्तामा 2 दिन बिदा, पेट्रोलियम पदार्थको यो भाउ बढ्यो भनेर। अब एक महिनामा यति काम त भएछ भने अब त सबै त्यो दलको नियुक्ति खाएकाहरू पनि पदमुक्त हुन्छन्, त्यहाँ नयाँ नयाँ राम्रा राम्रा मान्छे आउँछन् होइन। भोलिको दिनमा उत्पादनसँग पनि जोडिनेछ। अहिले बन्द भएका चाहिँ 2 देखि 4वटा उद्योग चाहिँ बालेन सरकारको नेतृत्वमा पुनः सञ्चालनमा आयो भने के हुन्छ? आउनेवाला पनि छ। फेरि
काम सुरु गरिसक्यो हेटौडा
काम त सुरु गरिसक्यो उसको नेतृत्वमा नै। अब मान्छेहरूले भनिसकेका छन् कि बालेन अब बिस्तारै भ्लादिमिर पुटिन हुँदैछन्।
किमजोङ होइन,
उनी भ्लादिमिर पुटिनकै स्टाइलमा अगाडि बढ्ने सम्भावना छ र उनी नेतृत्वकै चाहिँ सरकारको पहल कदमीमा उनकै पार्टीको चाहिँ विशेष अग्रसरतामा भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको प्रस्ताव पनि यही सदनले 2/3 बहुमतका साथ पारित गरेर अघि बढ्यो भने भोलिको डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर पनि बालेन नै हुने सम्भावना।
उनै हो।
किनभने अहिलेको चाहिँ लोकप्रियता, अहिलेको चाहिँ सोसल मिडियाको चाहिँ लोकप्रियता त्यो के देखाउँछ?
के बालेनको प्रतिस्पर्धी हर्क साङपाङ हुन सक्छन्?
विरोध मात्रै गरिरहेको
बालेनको प्रतिस्पर्धी गगन थापा हुन सक्छन् आजको दिनमा?
हुन चाहिँ सक्छ, जित्ने सम्भावना।
हुन सक्छन्, तर अहिलेको चाहिँ स्थितिमा जित हार यत्तिकै पनि प्रश्न देखिन्छ। एक त उहाँसँग प्रतिस्पर्धा गर्न मान्छेले डराउनेवाला छ भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था आयो भने
केपी ओली जस्तो मान्छेलाई झापाबाट हराएर आयो।
त्यो त देखिन्छ। अब उहाँको नेतृत्वमा उद्योगहरू खुल्नु पर्यो र मैले चाहिँ भित्री रूपमा थाहा पाए अनुसार जति सक्दो धेरै विद्युत उत्पादन गर्ने, विद्युतबाटै देशका नागरिकहरूलाई खाना पकाउनेदेखि भेहिकलहरू चलाउनेसम्म सबै विद्युतबाट चाहिँ गर्ने, नेपालमै उत्पादित विद्युतबाट भनेर त्यो हिसाबको नीति सरकारले लिने सम्भावना पनि देखिँदैछ।
आत्मनिर्भर धेरै बनाऊ,
त्यो हुँदा बित्तिकै हामीले पेट्रोल डिजेल ग्यास प्रयोग गर्नु परेन भने हामी आफै आत्मनिर्भर भएन, कम प्रयोग गर्ने।
कम प्रयोग गरौँ भनौँ।
बिजुली सबै यहाँको बिजुलीबाटै चाहिँ हामीले अगाडि बढ्न सक्यौँ भने त केही पनि चाहिएन नि त। अब उनले चाहिँ निर्मम तरिकाले अगाडि बढ्नुपर्छ। आसेपासे यो चाहिँ धेरै स्वार्थले भरिएका मान्छेहरूलाई नजिकमा पर्न त दिँदैन, तर पनि भोलिको दिनमा त्यस्ता मान्छेहरू आयो भने पनि घोक्रे ठ्याक लगाएर चाहिँ परभाग भन्ने खालको चाहिँ हिम्मत उनले देखाउँछन् भन्ने अपेक्षा हो।
बालेनप्रति चाहिँ तपाईँ सधैँ सकारात्मक हो। अब पछिल्लो समय त
मेरो त सकारात्मक त उसलाई सपोर्ट गर्नुपर्छ, नयाँ मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने हो।
होइन, पछिल्लो
किनभने ऊ कोही मान्छेलाई चाहिँ गोली हानेर बन्दुक हानेर मारेर आएको मान्छे होइन, कुनै गुन्डागर्दी पृष्ठभूमिबाट आएको मान्छे पनि होइन। ऊ शान्तिपूर्ण एउटा चाहिँ जनताको जनविद्रोहले चाहिँ जन्माएको नेता हो, सामान्य एउटा चाहिँ मधेसको छोरो पनि हो, काठमाडौँ बसेर चाहिँ राम्रो पढ्दै आएको केटो, कुनै पनि दाग छैन अहिलेसम्म। उसले कहिल्यै जहिले पनि उसले चाहिँ गीत गाउँदाखेरि विद्रोहका गीतहरू गायो, जनतालाई कन्भिन्स हुने खालका गीत गायो। त्यस्तो मान्छेको विरोध किन गर्ने? बाउको पार्टीलाई समर्थन गरेर बालेनको विरोध गरेर के अर्थ हुन्छ? छ के अर्थ?
अनि एकचोटि हेरौँ भन्ने कुरा पनि हो।
एकचोटि त हेर्नु परिहाल्यो त।
यत्रो समय अरू पार्टीलाई हेऱ्यो, काङ्ग्रेस एमाले माओवादी, हनिमुन पिरियड
कम्तीमा पनि 90 दिन त यो चाहिँ हनिमुन पिरियडै हुन्छ। हामी बालेनको हकमा 90 दिन होइन, किन हामी 90 दिन हेर्ने? हामी एक वर्ष हेर्छौँ त उसलाई त, किनभने ऊ बहुमत लिएर आएछ। 5-10 मिनट 15 मिनटको भाषणले यत्रो बहुमत आएछ, उसले के गर्छ भनेर चाहिँ हामीले हेर्न पाउनुपर्छ क्या। र धेरै नबोल्ने मान्छेले गर्छ पनि जस्तो लाग्छ, किनभने प्रचण्डको त्यो हाई पनि हामीले हेर्दै आएको, सरकार चलाउन नसकेर 2-4 महिनामै कसरी गर्ल्याम गर्ल्याम ढल्यो, त्यो पनि देखियो नि होइन र।
सबै धर
क्रान्तिकारी नेताको अवसान भएको त्यो पनि काङ्ग्रेस एमालेको असहयोगको कारणले गर्दाखेरि। हेर्नुहोस्, सेनापति प्रकरणमा काङ्ग्रेस एमालेको असहयोग र जनताले बहुमत दिएको पार्टी ढलेर माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाएको, त्यो पनि दुई दुई ठाउँबाट हारेको, कस्तो त्यो स्थिति हेर्नुहोस्। आजको दिनमा त्यो छ त? छैन त। बालेनलाई ढलाएर को बनाउने प्रधानमन्त्री? बालेनलाई ढलाएर बालेन नै बनाउने फेरि?
अर्को विकल्प
उसको पार्टीले त बालेन नै भनेर गएको छ त।
औपचारिक रूपमै भएको कुरा त्यो,
प्रतिपक्षीले जति दबाब दिए पनि यो ढल्नेवाला छैन क्या।
त्यसमा कन्फर्मै हो।
कन्फर्मै हो, रवि लामिछाने नचाहेसम्म, राष्ट्रिय स्वतन्त्र पार्टीले नचाहेसम्म यो सरकार ढल्दैन।
सगम आज
इन्द्रेका बाउ चन्द्रे आएर यहाँ जतिसुकै चाहिँ दबाब सिर्जना गरे पनि, जे गरे पनि, जसो गरे पनि यो सरकार त ढल्नेवाला छैन। राइट टु रिकलको व्यवस्था अन्तर्गत पार्टी अगाडि नबढेसम्म यो सरकार अघि बढिरहन्छ र त्यो राइट टु रिकलको त्यो विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी जाला, रवि लामिछानेज्यू जानुहोला भन्ने कल्पना मैले निदको बेलामा पनि गर्दिनँ होइन। यो जागै बेलामा त छोडिदिनुहोस्, निन्द्रामा त सपनामा पनि मैले त्यो कल्पना गर्दैन। हेर्नुहोस्, सम्भावना त छँदै छैन, सम्भावना त एकदमै छैन।
त्यो सम्भावनै छैन,
उनको लोकप्रियता कति बढिसकेको छ भन्ने कुरो त प्रष्ट देखिन्छ। अहिले पहिलाको नेताहरू भएको भए कसले लाम ठोकेर भारत गइसक्थेन अहिलेसम्म।
अवस्था त अहिले।
उनलाई त जान पनि मन छैन। विदेशबाट अमेरिकादेखि आएको राजदूत पनि भेट्दैन प्रधानमन्त्रीज्यूले। इन्डियाबाट चाहिँ विशेष दूत विदेश सचिव आउने कुरो थियो, भेट्दैन भनेर ऊ पनि आउन सकेका छैन।
विदेश भ्रमण चाहिँ कस्तो होला बालेनको अब भयो भने क्या?
बालेनको देश भ्रमण त अब इन्डियाको कुरो आइरहेको छ, फिक्स छैन।
होइन, कुन ठाउँमा जाने पहिलाको
अब इन्डियाले धेरै चाहिँ पहल कदमी गरेको कारणले गर्दाखेरि अब केही कुरो मिलाउनु पर्ने पनि होला सायद। तर अहिलेसम्मका चाहिँ प्रधानमन्त्री भन्दा अलिकति फरक किसिमको भ्रमण हुन्छ कि भन्ने मैले चाहिँ अपेक्षा गरेको छु।
व्यवस्थापनका कुरा, अहिले जुन काम गराएको तौर तरिका छ उनीहरूले व्यवस्थापन
यो पनि हो र उनको लोकप्रियता बढेको र देशको चाहिँ झन्डै 2/3 जनताले मत खर्ला खुर्लुप हालिदिएको कारणले गर्दाखेरि एकपटक मलाई सम्झना छ 62-63को जनआन्दोलनपछि गिरिजाप्रसाद कोइरालालाई एयरपोर्टमै त्यहाँको प्राइम मिनिस्टर स्वागत गर्न आउनुभएको थियो, शान्तिका नायक भनेर। सायद
अब क्रान्तिका नायक भनेर
सहसचिवहरू आएर स्वागत गर्ने खालको त्यस्तो परिस्थिति नहोला र सम्झौता पनि त्यही हिसाबको होला।
आउला,
एउटा सानो मुलुकले अब आफ्नो चाहिँ स्ट्यान्ड कसरी राख्ने हो त्यो बालेनको नेतृत्वमा हुन पनि सक्छ।
त्यो भनेको वेट एन्ड सी मात्रै,
अपेक्षा त्यही नै हो। अन्धभक्त भयो भनेर कतिपय मान्छेले भन्ला, काम गरेको हेर्नु पनि पर्छ।
एकचोटि हेरौँ भन्ने
हेर 30-35 वर्ष 40 वर्ष हेरिसक्यो त यिनीहरूलाई, अझै पनि हेर्नुपर्छ। त्यही भएर अब यिनीहरूलाई हेर्ने होइन, नयाँ मान्छेलाई हेर्ने हो, नयाँ विचारलाई हेर्ने हो। बालेन कुनै पार्टी जस्तो पनि लाग्दैन। बालेन एउटा भरोसा हो, एउटा विचार हो, सबै जनताको आशा र भरोसा हो।
ब्याग
त्यो हिसाबले नै अगाडि बढेको। अहिले उनले घन्टी नलिकन माटो लिएको भए पनि चाहिँ सबैले त्यहीँ भोट हाल्ने होला थियो। अब काङ्ग्रेसको रुख, एमालेको चाहिँ सूर्य, अब माओवादीको अर्को त उसले लिनेवाला थिएन।
बालेनप्रतिको भरोसा
उसले वैकल्पिक चाहिँ चुनावको चाहिँ बेलामा वैकल्पिक चुनाव जित्नेवाला शक्तिहरू जुनमा गएको भए पनि यस्तो आउन सक्थ्यो। बालेन व्यक्ति हो, ऊ पार्टीमा त्यही अनुसारले बीचमा भएका चाहिँ गतिविधिको कारणले गर्दाखेरि उनी सामेल भए।
मोबिलाइज भएर एकचोटि बालेनलाई हेरौँ भयो नि त।
बालेनलाई त हेर्नै पर्छ, बालेनलाई हेर्नुपर्छ, किनभने नयाँ आएका शक्तिलाई हेर्नुपर्छ। मैले त भने 3 महिनाको समयावधि दिएर हुँदैन, उनले कति काम गर्छन्, एक वर्षको टाइम हेरौँ, एक वर्षको टाइम हेरौँ, उनले कस्तो गर्छन्, के गर्छन्, होइन, साँच्चै सफलता उन्मुख छन् कि छैनन्, त्यहाँपछि मूल्याङ्कन गर्ने, विरोध गर्नुपर्ने हो त्यसपछि विरोध गर्ने, राम्रो गरेनन् भने विरोध गर्ने, राम्रो गर्यो भने त ताली नै बजाउने होला नि, होइन र?
त्यसपछि त हामी आफै पनि बजाइहाल्छौँ नि त, होइन, काम हेरिरहेको
त्यो त मैले भने एक वर्षको टाइम चाहिँ हामीले हेर्नुपर्छ भन्ने कुरो हो।
सकौँ आजलाई होइन।
ल ठिक छ, अब यो हेरेपछि मान्छेहरूको प्रतिक्रिया के रहन्छ त्यो अनुसार।
Next time, see you next time. भोलि फेरि हामी फेरि अर्कोमा भेटिहाल्छौँ। Every day every episode.